यो पागल। भोक लाग्यो भने पागल। कसैलाई कसैको मतलब छैन। सबै आफै गिजिङ गिजिङ खाऊ, आफै मोटाउ, आफै ठुलो। नेपाल आमा के जय हो। कसैलाई मतलब छैन। मान्छे बाँच्छ, मान्छे मर, मान्छे दुःख पाउँछ, सबैलाई आफ्नो मात्रै मतलब। भगवान, धन्न तिमी छौ र हामी जस्ता पागलहरू तिम्रो शरणमा आएर बस्न पाएका छौँ। नभए त यो स्वार्थी संसारले छ नि म जस्ता सबलाई पागल बनाइदिन्छ। ए भगवान, मान्छे किन यति निर्दय बने हो? मान्छेले मान्छेलाई गन्दैन, मान्छेले मान्छेलाई ठान्दैन, सबै आफ्नो मात्रै स्वार्थ बनाउँदा सुत्त पाएका छ। नभए त गरिबलाई, बेसहारालाई सबले पागल भन्छ, सबले पागल भन्छ। भगवान, तिमी त मलाई भगाउँदैनौ नि है, म तिमीसँगै सुत्छु। पागल। नेपाल आमा की जय हो।
यो गाउँको ठिट्टोमा कान्छा मेरो नाउँ, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। यत्रो वर्ष विदेश बसेर आएको, हाम्रो गाउँ भनेको जस्ताको तस्तै छ, न केही परिवर्तन भएको छ। ल हेर न मान्छेको लगाइ सगाइ जस्ताको तस्तै छ। म जस्तो हुनुपर्छ नि, अलिक टिपटप खालको होइन?
होइन ए माइला,
ए जेठा बा, कताबाट बोल्नु भएको नि?
होइन ए माइला, के छ खबर तेरो?
ए यता आउनु रहेछ नि माइला, ढोक गरेँ।
होइन मा भाग्यमानी भएस् बाबु। होइन ए माइला, कहिले आइस विदेशदेखि?
ए भयो 1-2 महिना जति जेठा बा।
मान्छे पनि राम्रो राम्रो भएर आएछस्। ए बाबु, होइन मैले तँलाई अगाडि नै कुरा गरेको थिएँ नि बाबु।
भन्नुहोस् जेठा बा।
होइन दुईजना छोरी ठुला भइसके, मलाई पनि ऋणै ऋणले च्यापेछ बाबु।
ए टेन्सनै नगर्नु न जेठा बा, मैले त तिनीहरूलाई काम लगाइदिएँ, विदेशमा लगेर काम लगाइदिइहाल्छु नि।
त्यही त नि, अब पहिल्यैदेखि भनेथिस्, अब आफू मर्न लागेको अस्ताएको घाम जस्तो हुन लागिसके। यसो केही गरेर भए पनि तिनीहरूलाई राम्रो ठाउँमा लगाइदियो त बाबु।
भइहाल्छ नि जेठा बा। तिनीहरूलाई काम लगाइदिएर मैले घुम्ने घुर्चीमा फनफनी घुमेर मस्त पैसाका बिटाहरू तिमीलाई पठाउँदाखेरि तिन तला माथि बसेर हुक्का तान्दा मक्ख परेर हाँसौला नि बुढा।
ल ल बाबु, बरु यसो केही खर्च छ भने देन बाबु।
भन्नुहोस् जेठा बा, टेन्सनै नगर न बुढा, तिमीलाई मैले चेक काटेर दिइहाल्छु नि,
ल ल, त पनि आफ्नै गाउँको छोरो जस्तो होस्, हेर्लास् भनी सोचेको छु बाबु।
टेन्सनै नगर बुढा। भोलि बसपाकमा पठाइदिनु छोरीहरूलाई, अलिकति राम्रा राम्रा कपडाहरू लगाएर पठाइदिनु, फेरि तलब अलि बढी हुन्छ नि, फेरि राम्रो राम्रो कपडा लगाएर राम्रो देखियो भने।
ल ल, हुन्छ हुन्छ बाबु।
अनि कसको फोन आयो भनेको यति बेला फेरि? हेलो,
हेलो माइकल, तँ नेपाल पुगिस्?
ए पुगे नि, के छ तेरो खबर?
ठिकै छ माइकल। होइन पुगेपछि फोन सोन पनि छैन, केही पनि छैन, के हो तेरो खबर?
ए यस्तै हो नि, गाउँतिर आएको, पुरा नेटवर्क सेटवर्क काम गर्दैन, त्यस्तै छ।
होइन सुन न सुन, यहाँ दुईटा गतिलो काम आएको थियो कि गर्छस् कि भनेर मैले तँलाई फोन गरेँ कि।
के काम भन्न?
त्यो दुईजना केटीहरू यहाँ कोठीको लागि चाहिएको थियो, यसो व्यवस्था गरिस् त त्यो।
ए त्यो त भइसक्यो नि, तेरो बिक्रीले त्यस्तो काम बाँकी राख्छ त नि, उतिखेर गरिसक्यो नि त्यो त।
ल ल, एकदम राम्रो काम। अनि सुन, त्यो अर्को काम, त्यो तेरो गाउँमा त्यो एउटा मन्दिर थियो नि, मन्दिर हो, त्यो मन्दिरको मूर्ति छ नि, जसरी हुन्छ यसो लुकाएर लिएर आउनु पऱ्यो कि चोरी पैठारी गरेर यतातिर। बहुत दाम पर्दो रहेछ त्यसको त।
होइन, आफ्नै गाउँको मूर्ति पनि ल्याएन र भने।
होइन, अहिले कसलाई पो गाउँको मूर्ति सुर्ती एकदम पूजा गर्ने, एकदम रक्षा गर्ने, भजन कीर्तन गर्ने समय छ र? सब आफ्नो काममा व्यस्त छन्, पैसा कमाउन व्यस्त छन्। अहिले धर्म कर्म गर्न छाड्यो हो मान्छेहरूले। भनेको कुरा मान, यो काम गरिस् भने मालामाल हुन्छ त।
त्यो त हो, हो र भने।
ल यो काम गर, राम्रो खालको 3-4 खोका जति एकदम एकदम धेरै खालको पैसा पाउँछस् तैँले। ल ए ल ल
ए हो र भने, त्यसो भए त म गरिहाल्छु नि, टेन्सनै नगर न। म पहिले पनि त गरिसकेको नि काम, पहिले तैँले भनेको कहिले अधुरो छोडेको छु र मैले?
ल, यति काम गर, ल छिटो आइज, म तेरो आशामा छु। ल राखिदिएँ फोन मैले।
ल ल ल, अब गाउँको मूर्ति चोर्न जान त पर्ने होइन, कोही छ कि छैन, मन्दिरतिर जानु पर्यो। वरिपरि कोही त बसेको छैन। ए मन्दिरभित्र छिर्दा नि के जुत्ता खोलेर जाने, अचानक मान्छेले धर्म सर्म मान्न छोडिसके। ए यतिकै जुत्तासँगै गइदिइहाल्छु। मूर्ति त गजबकै रहेछ नि। हेर्नुहोस् भगवान्, क्या पेट पाल्नै पर्यो। अब कर्म गर्ने लगाउने तिमी त हो नि। ल आउनुहोस् भगवान्, अनि कति गरौँ भने होइन, ल आउनुहोस् त नि। अब तपाईँलाई लगेर मैले टन्नै पैसा कमाउनै पर्यो। ल जाडो भयो होला, आउनुहोस् मसँगै।
दाइ दाइ दाइ, लुगा दिनु न दाइ।
ए पागल, यस्तो राम्रो कपडा दिएर छोएर पागल,
म पागल होइन के दाइ, किन मलाई सबैले पागल भन्छ। दाइ मलाई जाडो भएछ के दाइ, कति राम्रो नानालाई चाहिँ दिनु न।
उता जा पागल, यता नआइज। छि छि छि, कस्तो गनाएको, उता जा।
दाइ मैले तपाईँलाई चिने, मैले तपाईँले भनेको कुरा सबै सुनेको थिएँ।
के सुनिस्?
तपाईँले हाम्रो गाउँको मूर्ति लगेर बाहिर बेच्ने अनि हाम्रो गाउँको केटीलाई बाहिर लगेर बेच्ने भनेको मैले सबै सुनेको थिएँ। मैले भनेको मान्नुहुन्छ भने दाइ, यो मूर्ति र त्यो हाम्रो गाउँको त्यो नारीहरूलाई नबेच्नु न दाइ, हुन्छ?
उता जा पागल, यस्ता पागलसँग नि कुरा गरेर के गर्नु म? उता जा,
दाइ हुँदैन के, यो मूर्ति र हाम्रो गाउँको केटीहरूलाई बेच्नु हुन्न कि? त्यही नारीले तपाईँलाई मलाई 9 महिना कोखमा राखेर हुर्कायो बढायो, आफ्नो शरीरसँग मर्ने बेलामा पनि आफ्नो सासलाई नछोडिकन आफ्नो सन्तानको जन्म दियो। त्यस्तो आमालाई बेच्छ? हुँदैन दाइ। अनि यो मूर्तिले छ नि, तपाईँले मैले केही पाप गरे भनेदेखि भगवान देखेर पनि डराउँछन् मान्छे। कोही दुःख पाएको मान्छे भगवानको ठाउँमा आएर आफ्नो दुःख पोख्छ। अरूहरूलाई भन्यो भने रिसाउने नबोल्ने गर्छ। भगवानले भन्यो भने त भगवानले कसैलाई कुरा लाउनु न, संस्कारको कुरा सिकाउँछ। हुँदैन के दाइ, नबेच्नु न मूर्ति।
उता जा, उता जा पागल। त पागल, म पैसा पाएँ भने आफ्नो आमालाई समेत काट्न सक्छु, आफ्नो बाउलाई नि काट्न सक्छु, बुझिस्?
दाइ
न बाप बडा न भैया, सबसे बडा रुपियाँ भनेको थाहा छ नि तँलाई? पागल,
म पागल होइन के दाइ,
बरु ला ए पैसा तँलाई जिन्दगीभरि खान पुग्छ। जा पागल, यता नआइज,
पैसा,
चुप लागेर बस।
यो पैसाले मलाई खाने कुरा आउँछ, यो पैसाले मलाई लाउने कुरा आउँछ, पैसा, यो पैसाले मलाई आमा, न यो पैसाले न म आमा किन्न सक्छु, न यो पैसाले न मेरो धर्म नै किन्न सक्छु।
हुँदैन दाइ, यो पैसामा गन्ध छ दाइ। दाइ, हुँदैन दाइ, मूर्ति नबेच्नु न दाइ।
ए, उता जा पागल। न यहाँ कसैले धर्मको मतलब छ, न कसैको मतलब छ। तँ जस्तो संस्कार मूर्ति जोगाउने, यस्ता संस्कार गर्ने मान्छेलाई नै यहाँ पागल भन्छस्, बुझिस्? राम्रो काम गर्ने मान्छेलाई नै पागल भन्छस्।
म सबैलाई भन्दैछु।
भन् जा, तेरो कुरा कसैले सुन्दैन, जा पागल।
म तपाईँले हाम्रो गाउँको मूर्ति चोर्न लागेको अनि हाम्रो गाउँको नारीलाई बेच्न लागेको भनेर म सबैलाई भन्दैछु।
कसैलाई मतलब छैन, जा गएर भन्।
दिदी, ए दिदी, जाऊ न, त्यसले हाम्रो गाउँको मूर्ति बेच्न लाग्यो दिदी। ए दाइ, त्यसले हाम्रो गाउँको चेली बेच्न लाग्यो, जाऊ न। कसैलाई मतलब छैन, सबै आफ्नो ध्यानमा मस्त। वाह वाह नेपाली वाह! चाहे हाम्रो धर्म मासियोस्, चाहे हाम्रो धर्म अर्काले गलत्याएर फालोस्, चाहे हाम्रो नारीको अपमान भएर कोठरीमा बेचिनु परोस्, कसैलाई मतलब छैन। यदि म पागल बनेर तिमीहरू हातमा हात बाँधेर बस्छौ भने ठिक छ, म पागलै सही, तर मेरो गाउँको मूर्ति, मेरो चेलीलाई म बेच्न दिन्न। दे मूर्ति, दे।
जा पागल।
मेरो मूर्ति चोर्ने,
ए, यसले त मार्छ क्या?
मेरो धर्म बेच्ने तँ पागल, मेरो संस्कृति मार्ने तँ पागल, तँ पागल। मान्छेलाई जन्म दियो अर्कैले, मान्छेको नाम राखिदियो अर्कैले, मान्छेलाई भरण पोषण गराए पनि अर्कैले, शिक्षा पायो अर्कैदेखि, विवाह आदि गर्यो अर्कैसँग, मर्यो मलामी भनेर बोकेर घाटमा पुर्यायो पनि अर्कैले, त्यसलाई जलायो पनि अर्कैले, त्यसको अस्थुलाई खोलामा बगायो पनि अर्कैले। तर हे भगवान, मान्छे किन पैसाको लागि आफ्नो आमा बुवालाई काट्छन् भगवान? मान्छे किन पैसाको लागि आफ्नो धर्म संस्कृतिलाई बेच्छन् भगवान? मेरो रगत कालो अरे, त्यसको रगत सेतो अरे, त्यसको रगत रातो अरे, मैले छोएको पानी चल्दैन अरे। मान्छे मान्छेमा भेदभाव किन हुन्छ भगवान? भर्खर जन्मेको नवजात शिशुलाई संसार देख्न नपाई भ्रूण हत्या किन गरिन्छ भगवान? किन, किन, किन?
भगवान यो दुनियाँ बनायो, ठिकै गर्यो। मान्छे बनायो, ठिकै गर्यो। मान्छेभित्र मन बनायो, ठिकै गर्यो। मनसँगै माया बनाएर ठिकै गर्यो। तर धनको चलन चलाएर गर्नु गर्यो। इमान बेचिदिन्छ मान्छे, आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे, इमान बेचिदिन्छ मान्छे, आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे। खोजी हिँड्दा भेट्ने भए भगवान्लाई बेचिदिन्छ मान्छे, भगवन्तलाई बेचिदिन्छ मान्छे, भगवान्लाई बेचिदिन्छ मान्छे। मान्छे र माया धन खोज्दा खोज्दै दिल हरायो।
भगवान,
न मायाले पुग्दो रहेछ पैसाको मातले, आफू मात्रै देख्दो रहेछ मान्छेको जातले। न मायाले पुग्दो रहेछ पैसाको मातले, आफू मात्रै देख्दो रहेछ मान्छेको जातले। आफू मात्रै देख्दो रहेछ यो मान्छेको जातले। जहान बेचिदिन्छ मान्छे, आफ्नै जहानलाई बेचिदिन्छ मान्छे, जीवन बेचिदिन्छ मान्छे, आफ्नै जहानलाई बेचिदिन्छ मान्छे। खोजी हिँड्दा भेट्ने भए भगवान्लाई बेचिदिन्छ मान्छे, भगवन्तलाई बेचिदिन्छ मान्छे, भगवान्लाई बेचिदिन्छ मान्छे।
भगवान, तिमीलाई यहाँ कसैको मतलब छैन।
डर लाग्छ मान्छे बिनाको, बस्ती भुकिन्छ एक दिन, धनकै कारण यो दुनियाँ मेटिन्छ एक दिन। स्वाभिमान बेचिदिन्छ मान्छे, आफ्नै पहिचानलाई बेचिदिन्छ मान्छे, स्वाभिमान बेचिदिन्छ मान्छे, आफ्नै पहिचानलाई बेचिदिन्छ मान्छे। खोजी हिँड्दा भेट्ने भए भगवान्लाई बेचिदिन्छ मान्छे, भगवान्लाई बेचिदिन्छ मान्छे, भगवन्तलाई बेचिदिन्छ मान्छे। मान्छे र माया धन खोज्दा खोज्दै दिल हरायो। धनमै मान्छे र माया धन खोज्दा खोज्दै दिल हरायो।
ताली बजाउनु मन लाग्यो, नताली बजाउनु। मेरो कानले सुनेन। मजाले, अझै मजाले, अझै मजाले।
दुध खान्छौ नि, त्यसलाई हामी के भन्छौँ आमा? के भन्छौँ? के भन्छौँ आमा? ती गाई जसको दुध पनि पवित्र, जसको मूत्र पनि पवित्र, जसको गोबर पनि पवित्र, ती गाई हामीले आमा हिन्दू राष्ट्रको हिन्दू जनावर गाईलाई काटेर हामी अगाडि खान्छौँ। खै हिन्दू धर्मले ताली बजाएको त्यतिखेर? नेपाली हामी रहौँला कहाँ? नेपालै त अरे नेपाल हिन्दू धर्मको नामले चिनिएको, दुई चार दिन अरू विदेशीहरूको भाषण सुनेर आफ्नो धर्मलाई गट्याएर फाल्ने ए नेपाली, हिन्दू भएर जन्मिनलाई हिन्दू कोखमा जन्म लिनुपर्छ। तिमी आफ्नो धर्मलाई त बेच्छौ भनेदेखि तिमी आफ्नो आमा बुवाको के हालत गर्छौ? आफ्नो संस्कृतिको कसरी जगेरा गर्छौ? नेपालको विश्वको सबैभन्दा ठुलो शिखर भएको सगरमाथाको वीर नेपालीहरू न कसैलाई कसैको मतलब छ, न धर्मको मतलब छ। भगवानको नाम जप्दा पागल अरे, हिन्दू धर्मको रक्षा गर्नको लागि हिँड्दाखेरि पागल अरे। ती नानी जसले हामीलाई जन्म दिए तिनीहरूको सम्मान गर्दाखेरि हामी पागल अरे। हे भगवान, यदि म पागल भए नि मलाई जन्म दिने तिमी पनि पागल। हे भगवान, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, चाहे त्यो बुद्ध कालै किन नहोस्, चाहे त्यो बुद्ध गोरै किन नहोस्, मेरो धर्म, मेरो संस्कृति, मेरो देशको गौरव जन्माउने महामानव पठाइदेऊ भगवान। म पागल होइन के, म पागल होइन।